For Nepalese student. एउटा नेप्लिज स्टुडेन्ट कसरी इन्डियामा एमबिबिएस गर्न सक्छ, त्यसको लागि के के प्रोसिजर छ, कसरी एप्लाई गर्न सकिन्छ, ओपन काउन्सिलिङको थ्रु कसरी एप्लाई गरिन्छ र एम्बेसीको थ्रु कसरी एप्लाई गर्न सकिन्छ, निट भनेको के हो, यसको इक्जामको प्याटर्न के हो र यो इक्जाम कतिको हार्ड या कतिको सजिलो छ, यसको लागि प्रिपरेसन स्ट्र्याटेजी के हुनु पर्यो, कहाँ गएर प्रिपेयर गर्दा राम्रो हुन्छ, सबै कुरा यसमा हामी डिस्कस गर्नेछौँ। फर्स्टमा कुरा गरौँ एउटा नेप्लिज स्टुडेन्ट कसरी इन्डियामा एमबिबिएस अथवा बिडिएस गर्न सक्छ, त्यसको लागि स्टेप के हो त। चाहे तपाईँ एम्बेसीको थ्रु एप्लाई गर्नुहोस् या फेरि ओपन काउन्सिलिङको थ्रु एप्लाई गर्नुहोस्, इन्डियन स्टुडेन्टहरूसँग कम्पिटिसनमा सबभन्दा तपाईँको फर्स्ट स्टेप भनेको एप्लाइङ फर निट। निट इक्जामको लागि तपाईँले एपियर हुनु नै पर्छ। अनि त्यसपछि निट क्लियर गर्नुहोस् र क्लियर गरिसकेपछि यदि तपाईँ पास हुनुभयो भने निट क्लियर गरिसकेपछि तपाईँसँग दुईवटा वे छ एप्लाई गर्ने। एउटा त ओपन काउन्सिलिङ, जतिवटा कलेजले निट स्कोर एक्सेप्ट गरिरहेछ र फरेन स्टुडेन्टहरूलाई एक्सेप्ट गरिरहेछ भने तपाईँ सबै ती कलेजहरूमा एप्लाई गर्न सक्नुहुनेछ। अनि त्यस्तै अर्को छ under embassy, under self financing. Scholarship त छैन अहिलेको लागि इन्डियामा एमबिबिएस अथवा बिडिएस गर्नको लागि नेप्लिज स्टुडेन्टहरूको लागि। र एम्बेसीको थ्रु एप्लाई गर्नको लागि तपाईँ टप 50 पर्सेन्टाइलमा आउनुपर्ने हुन्छ निटको इक्जाममा। अनि हरेक साल एम्बेसीले तपाईँलाई एउटा लिस्ट प्रोभाइड गर्ने हुन्छ अनि त्यो लिस्टमा जति कलेजेसहरू हुन्छ एमबिबिएस र बिडिएसको, त्यसमा तपाईँ एप्लाई गर्न सक्नुहुनेछ। अब कुरा गरौँ निट भनेको के हो त। निटको फुल फर्म हो National Eligibility cum Entrance Test. तपाईँ यति बुझ्नुहोस्, इन्डियामा मेडिकल स्टडिजको लागि सबभन्दा इम्पोर्टेन्ट इक्जाम हो, इन्ट्रान्स इक्जाम हो निट भन्नाले। यो युजी र पिजी लेभलमा कन्डक्ट गरिरहेका हुन्छन्। निट युजी भनेको एमबिबिएस र बिडिएसको एडमिसनहरूको लागि हुन्छ भने पिजी भनेको पछि एमबिबिएस पछिको कोर्सेसहरूको लागि एडमिसन हुने प्रोसेस हो या भनौँ इन्ट्रान्स इक्जाम हो। अनि यसको लागि एलिजिबिलिटी के हो त निट इक्जाममा एपियर हुनको लागि? तपाईँको 50% हुनु पर्यो physics, chemistry, botany and zoology separately along with English, यदि तपाईँ फरेन स्टुडेन्ट हुनुहुन्छ भने। र यो इक्जाम भनेको नेसनल टेस्टिङ एजेन्सीले कन्डक्ट गर्ने हुन्छ। यो त्यही अर्गनाइजेसन हो या भनौँ एजेन्सी हो जसले आइआइटी जेई एडभान्सहरू पनि कन्डक्ट गराइरहेका हुन्छन्। र एउटा इम्पोर्टेन्ट कुरा, यो अनलाइनमा हुँदैन इक्जाम, यसको अफलाइन हुन्छ पेन एन्ड पेपर मोडमा। र यो धेरै सेन्टर्सहरूमा कन्डक्ट हुन्छ almost in all the states of India. तपाईँ आफूले चाहेको या आफूले नजिक भएको सेन्टरमा एप्लाई गर्न सक्नुहुनेछ। अनि यो निटको इक्जाम पास गरिसकेपछि तपाईँ एम्स लगायतका अझै धेरै गभर्मेन्ट इन्स्टिच्युट्सहरूमा एप्लाई गर्न सक्नुहुन्छ। टप लेभल गभर्मेन्ट मेडिकल इन्स्टिच्युट्सहरूमा एप्लाई गर्न सक्नुहुनेछ। इभन प्राइभेटमा पनि एप्लाई गर्न सक्नुहुनेछ। र यो एकदमै कम्पिटिसन भएको इक्जाम हो। अराउन्ड 15 ल्याक्स स्टुडेन्टहरू एप्लाई गर्नुहुन्छ हरेक इयर र फरेन स्टुडेन्टले पनि जेनरल क्याटेगोरीमा एप्लाई गर्न सक्नेछन्। अब कुरा गरौँ निटको इक्जाम प्याटर्न कस्तो छ त, कतिवटा क्वेसन आउँछ, कति मार्कको टोटल हुन्छ, कति ड्युरेसनहरू छ त। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। यसमा फिजिक्स, केमिस्ट्री र बायोलोजी मात्र सोधिने गरिन्छ। फिजिक्स 45 वटा क्वेसन हुन्छ फिजिक्समा, केमिस्ट्रीमा 45 वटा क्वेसन, बोटनीमा 45 एन्ड जुलोजीमा 45। यानि कि फिजिक्समा 45, केमिस्ट्रीमा 45 र बायोलोजीमा 90 वटा क्वेसन हुन्छ। अनि टोटल हरेक क्वेसन 4 मार्क्सको हुन्छ। त्यस्तै टोटल नम्बर अफ क्वेसन 180 छ र टोटल नम्बर अफ मार्क्स भनेको 720। ड्युरेसन तपाईँलाई 3 आवर्स दिइनेछ। अनि यो जुन टेस्ट छ निट, त्यो 11 वटा ल्याङ्ग्वेजमा हुन्छ इन्क्लुडिङ इङ्ग्लिस। तपाईँ आफ्नो ल्याङ्ग्वेज सिलेक्ट गर्नुहुन्छ, better you need to select is English. यहाँ एउटा कुरा ध्यान दिनुपर्नेछ, त्यहाँ मल्टिपल सेट्स अफ क्वेसन हुन्छ टु एभोइड चिटिङ। ओके, अनि त्यसपछि test are conducted across India at the same time. त्यस्तै अब यसको केही मार्किङ क्राइटेरिया पनि म तपाईँलाई बताइदिनेछु। यहाँ हरेक करेक्ट एन्सरको लागि तपाईँले +4 मार्क्स पाउनुहुनेछ, यानि कि एउटा क्वेसन 4 मार्क्सको हुन्छ। अनि यदि तपाईँले त्यो क्वेसन करेक्ट गर्नुभयो भने 4 मार्क्स पाउनुहुन्छ र यदि त्यो मिस्टेक गर्नुभयो भने 1 मार्क डिडक्ट हुन जान्छ। सो नेगेटिभ मार्किङको कन्सेप्ट पनि छ, सो बी केयरफुल। एन्ड अब कुरा गरौँ सिलेबस कस्तो छ त निटको लागि। सिलेबस मेबी सेम नहुन सक्छ नेपाल र इन्डियाको, किनभने हाम्रो जुन नेपालको इन्ट्रान्स प्याटर्नहरू छ र इन्डियाको निटको प्याटर्न छ त्यो फरक छ। निटमा 4 मार्क्सको क्वेसनहरू हुन्छ र भने हाम्रोमा अलिक कम मार्क्सको क्वेसनहरू हुन्छ। सो फर्मेटहरू फरक छ अनि त्यही अनुसार मेबी कुनै च्याप्टरबाट त्यहाँ बढी आउन सक्छ, यहाँको इन्ट्रान्सहरूमा कम आउन सक्छ। सो सिलेबस तपाईँ राम्रोसँग त्यहाँ हेर्नुहोला अनि मात्र एप्लाई गर्नुहोला। अनि यो सिलेबस तपाईँ एनटिएको वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ या अझै पनि धेरै वेबसाइटहरू छन् जसले यस्ता इन्फर्मेसनहरू दिन्छ, लाइक शिक्षा, क्यारियर 360 र अझै पनि धेरैहरू छन्। म यसबाट केही इम्पोर्टेन्ट वेबसाइट्सहरूको लिङ्क डिस्क्रिप्सनमा नि प्रोभाइड गरिदिनेछु। र यहाँ एउटा ध्यान दिनुपर्ने कुरा छ, सिलेबस मेबी अपडेट हुन सक्छ time to time, but generally यो हुँदैन। यदि केही अपडेट हुन्छ सिलेबसमा भने इन्फर्मेसन प्रोपरली दिइन्छ। ओके, अनि अब निटको लागि प्रिपेयर कसरी गर्ने त? धेरै स्टुडेन्टले सोच्नुहुन्छ कि म नेपालबाट नै प्रिपेयर गरेर निट दिन सक्छु। दिन त सक्नुहुन्छ, बट धेरै नै डिफिकल्ट हुन्छ, किनभने निट भनेको एकदमै कम्पिटेटिभ इक्जाम हो र त्यसको लागि तपाईँलाई फुल प्रिपरेसन चाहिन्छ। त्यही भएर यो इन्डियामा गएर नै प्रिपेयर गर्दा राम्रो हुन्छ। अहिलेको लागि त कोभिड सिचुएसनमा तपाईँ अनलाइन अप्ट गर्न सक्नुहुन्छ, नत्र त्यहाँ गएर तपाईँ कोचिङ गर्न सक्नुहुनेछ। Preparation from Nepal is not sufficient, किनभने हेर्नुहोस्, त्यहाँको मेडिकल इन्ट्रान्सको प्याटर्न एकदमै फरक छ। 4 मार्क्सको क्वेसनहरू छ र 720 मार्क्सको सेट छ, जुन कि एउटा फरक मोडलको छ। र यहाँको जुन हाम्रो इन्ट्रान्स टेस्टहरू हुन्छ मेडिकल इन्स्टिच्युटहरूको लागि नेपालमा, त्यो कम्प्लिटली फरक छ क्या। अनि त्यहाँ धेरै स्टुडेन्टलाई समस्या हुन्छ त्यस्तोमा स्विच गर्दाखेरि। अनि यस्तो पनि धेरै नेपाली स्टुडेन्टहरू इन्डियामा प्रिपेयर गरिरहेका छन् अहिले निटको लागि। सो बेटर अप्सन हुन्छ तपाईँ इन्डियामा गएर प्रिपेयर गर्नुहोस्। अनि कहाँ प्रिपेयर गर्न भने तपाईँ डिफ्रेन्ट इन्स्टिच्युटहरू एक्सप्लोर गर्नुहोस्, इन्टरनेटमा सर्च गर्नुहोस् र जुन तपाईँलाई राम्रो लाग्छ, जुन ठाउँ राम्रो लाग्छ, त्यहाँ गएर प्रिपेयर गर्न सक्नुहुनेछ। ओके, अनि तपाईँ एम्बेसीको थ्रु कुन कुन कलेज पाउनुहुन्छ त? यो हरेक साल मेबी अपडेट हुनसक्छ लिस्ट, लाइक 2019-20 सेसनको लागि यी कलेजेसहरू छन्, जस्तै तपाईँ हेर्न सक्नुहुन्छ एमबिबिएसको लागि 14वटा कलेजेस थियो र बिडिएसको लागि 3वटा। त्यस्तै 2020/21 सेसनको लागि एमबिबिएसको लागि 28वटा कलेजेस छ र बिडिएसको लागि 3वटा। यसमा एम्स दिल्ली पनि इन्क्लुडेड छ, जुन इन्डियाको एकदम प्रिमियर मेडिकल इन्स्टिच्युट हो। ओके, अब म केही निट 2021 को बारेमा कुरा गर्छु, जुन कि अहिलेसम्म कन्डक्ट भएको छैन र मेबी पोस्टपोन हुन सक्छ। As of today 25 May 2021, tentative date यसको अगस्त 1, 2021 राखिएको छ, बट यो मोस्ट प्रोबेबली पोस्टपोन हुन्छ, किनभने अहिले 12को पनि इक्जाम भएको छैन र एप्लिकेसन पनि एनाउन्स्ड भएको छैन। सो यो पोस्टपोन हुने म्याक्सिमम चान्स छ। तैपनि तपाईँले एनटिएको वेबसाइट चेक गरिराख्नु होला अपडेट्सहरूको लागि। र तपाईँ यहाँ एउटा एप्लिकेसन स्याम्पल हेर्न सक्नुहुन्छ, अनलाइन एप्लिकेसन स्याम्पल।